नमस्कार है, नमस्कार।
अगरबत्ती त अहिले बाल्यो हुन्छ।
म बिहान आएको।
यहीँ बालेर।
रातो त आज भएन होला हौ। रातो हाल्ने रातो होइन नि त। रातो
पितृलाई त सेतो र पहेँलो भनेको
त्यही भन्छ त। यो बलि चढाउनेले रातो गर्छ, नचढाउने पहेँलो मात्रै भन्ने सुन्छु मैले। उपमन्यु गोत्रको कुल पूजा।
उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस मन्दिरको अगाडि आएर शान्तपूर्वक बस्नको लागि हार्दिक अनुरोध गर्दछु।
4 बजे।
केटाहरू त्यहाँबाट हिँडे हिँडेन सोध्नु त। त्यहाँबाट तिमीहरू हिँडे कि हिँडेन सोध्नु।
सम्पूर्ण ढकाल बन्धुहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, अब हामी आजको यस कुल पूजामा औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसैले यस कुल मन्दिरको
निमित्त सकौँ अथवा निवाटमा गएर कुल पूजा गर्न जाँदाखेरि हाम्रा पितृहरूलाई अति हेलत्त गरिसकेको कारणले उहाँबाट एउटा ढुङ्गो ल्याएर यसभन्दा भनौँ 100 हात तल एउटा ढुङ्गोमा हाम्रो ध्रुव ढकालको कुरानमा को स्थापना गर्नु हुने पितृको बारेमा पनि हाम्रो आदरणीय महर्जन सरले भनिसक्नुभयो।
त्यो केटारी लाइन छ नि एकछिन।
त्यसपछि त्यसलाई अलिकति औपचारिकता गर्नुको निमित्त यस ठाउँमा एउटा मन्दिर निर्माण गर्नु पण्डित ज्योतिष भुवन प्रसाद ढकालका छोरा शालिग्राम ढकालले यहाँ मन्दिर स्थापना गरेर यहाँ 7 दिनसम्म सप्ताह लगाएको कुरा मेरो मनमस्तिष्कमा मेरा पितृहरूले बताइसक्नु भएको छ। यसरी विरोध भइसकेको थियो र केही समय पछाडि यहाँ कुनै कतैबाट एउटा विखण्डन आएर यहाँ पूजा हुन छोड्यो। हामी सानो बच्चा हुँदा यहाँ पूजामा आउँथ्यौँ र दुध अक्षता चाहिँ सङ्कलन गरेर भनौँ प्रसादको रूपमा ग्रहण गर्ने क्रममा नि हाम्रा पितृहरूले अलिकति पक्षपात गर्दा हामी नारा लगाएर पनि हिँडेका थियौँ। र यसरी रहँदै जाने क्रममा 2055 सालभन्दा अगाडिको एउटा पिरियड 46 सालदेखि 55 सालसम्मको पिरियडमा यहाँ पूजापाठ हुन छोड्यो। घरमा चाहिँ गोठमा गौरी पूजा दिन कुलाइन कुलपूजा अथवा गौरी पूजा त्यस्तै दिन गर्न थाल्नुभयो। यस्तो स्थिति थियो। र 2055 साल मङ्सिरको 6 गते हामीले हाम्रो यो मधुकुण्डमा रहेको मधुकुण्ड स्थलमा एउटा कार्य सम्पन्न गऱ्यौँ। त्यो बाला चतुर्दशीको दिन थियो। त्यहाँ सद्बीज छरियो र त्यहाँ हामीले हाम्रा घरहरूबाट लगेको दुध प्रशस्त दुध सङ्कलन भयो र त्यसै दिन त्यहाँ रहेका हाम्रा अग्रजहरू कुलप्रसाद दाई ढकाल अनि विष्णुप्रसाद ढकाल, मोहन ढकाल लगायतका साथीहरू समक्ष मैले प्रस्ताव राखेँ कि हेर्नुहोस् त हाम्रो।
एउटा अर्डर दिइसकेका थियौँ। त्यो शिलालेख सम्पन्न भएर आउनु थोरै टाइम लागेको हुनाले हामीलाई चाहिँ त्यहाँबाट लगाउन सकेनौँ। त्यो चाहिँ काम बाँकी छ। काम के के बाँकी छ भन्ने कुरो पूर्ववर्ती साथीहरूले मैले कुरो गर्दा भनिसक्नु भएको छ। पहिलो चाहिँ प्राथमिकता हामीलाई बाटोलाई दिनुपर्छ, किनकि म आफै भुक्तभोगी थिएँ। बाटोमा 10,000मा हामीहरूले 1-2 पोखरालाई यहाँ ल्याइसक्नु लगभग 20,000, लगभग 40,000 लागतको लगभग हामीलाई बाटो 5 वर्ष पहिला समिति नयाँ गठन भइसकेर हाम्रो समिति आउँदाखेरि 43,000, यो 43,000 प्राप्त गरेका छौँ। त्योभन्दा पहिला 43,000 दिएको थियो।